नमस्ते अनि स्वागत छ साथीहरू आजको मेरो भ्लगमा। आज हामी चाहिँ माउन्ट सालिस्टनमा रहेको कायल क्यानन पिकनिक एरियामा चाहिँ आएका छौँ। यो चाहिँ लस भेगास नेभाडा स्टेट युएसएमा पर्दछ। म चाहिँ निकै माथि डाँडामा आएको छु। हाम्रो पिकनिक स्पट चाहिँ यहाँ तल छ होइन। म चाहिँ यहाँबाट चाहिँ म चढेर आएको, एकदमै स्यासेर फेम हुँदै यहाँबाट एकदम गाह्रोले यहाँ माथि चढेर आएँ म होइन। अनि मलाई चाहिँ यहाँ माथि जाने मन थियो। यहाँ जुन माथि तपाईँहरूले देख्नुहुन्छ, यहाँ माथि एकदमै सेतो डाँडा छ होइन, यहाँ हिउँ परिरहेछ। ल हेर्नुहोस् साथी, यहाँको भ्युज चाहिँ मलाई एकदमै मन पऱ्यो होइन। यता चाहिँ घामको लाइट पर्छ होला अलिकति अँध्यारो, एकदमै राम्रो। ल हेर्नुहोस् साथीहरू, एकदमै धेरै रमाइलो ठाउँ छ एकदमै। यहाँ चाहिँ प्रायः जस्तो गोब्रे सल्लाहको रुखहरू पाइन्छन् साथीहरू। अब यहाँ माथि जाने प्लान थियो, त्यो अब सकिएन। अब यता पर पनि एकदम भ्युज राम्रो छ होइन। हिउँहरू परिरहेछ डाँडामाथि, एकदमै हिउँको भ्युज हरियो परियो, म चाहिँ एकदमै अब रमाइलो देखिरहेको छ साथी एकदमै होइन। यता पनि हेर्नु साथी, यता पनि एकदमै रमाइलो छ। अनि यतापट्टि चाहिँ मलाई देखाउनु मन लाग्यो, यहाँ पर एकदमै रमाइलो छ यता पनि होइन। चारै दिशामा चाहिँ म एकदमै तपाईँलाई देखाउन गइरहेको छु। एकदमै हामी चाहिँ फ्रेन्ड्स फ्यामिली भएर चाहिँ हामी पिकनिक आएको छौँ होइन। अहिले पिकनिक स्पट पनि म एकदमै अब तपाईँहरूलाई त्यहाँको पनि दृश्यहरू देखाउनेवाला छु। अझ यसो डाँडा काँडा हरियो परियो होइन। अब डाँडा काँडा हरियो परियो हामी सबैलाई मनपर्ने कुराहरू हो होइन। अब यो चाहिँ खासै यहाँ यस्तो हरियो परियोलाई चाहिँ हामी अलमोस्ट 1 घन्टा 1.5 घन्टा आउनुपर्छ। अनि हाम्रो आसपास चाहिँ खासै यस्तो हरियो यस्तो जङ्गलहरू छैनन्, अनि हिउँ पनि पर्दैनन्। अनि यहाँ चाहिँ हिउँ पर्छन् अनि हरियो परियो जङ्गलहरू रुखहरू पाइन्छन्। त्यस कारणले गर्दा हामीलाई एकदमै यहाँ आउँ आउँ जस्तो लाग्छ, घुमौँ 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 जस्तो लाग्छ होइन। वास्तवमा ट्रेकिङ गर्न आउँदा चाहिँ एकदमै रमाइलो हुन्थ्यो। अझ हामी चाहिँ बालबच्चाहरूसँग आएको छौँ, त्यस कारणले गर्दा अब यो डाँडा काँडामाथि अब नानीहरूसँग चढ्न एकदमै गाह्रो हुन्छ। त्यस कारणले गर्दा अहिले म मात्रै यहाँ माथि उक्लेको छु। हाम्रो पिकनिक स्पट चाहिँ यहाँ तल छ, तपाईँहरूलाई म जुम गरेर देखाउनु वाला छ है। पिकनिक स्पट चाहिँ यहाँ हो। यहाँ एकदमै 18 नम्बर छ हाम्रो पिकनिक स्पट चाहिँ होइन। म चाहिँ यहाँ तलबाट अघि नै मैले भने अब यहाँ तल चढ्दै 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 आएको, सेरो फ्याम हुँदै अब यस्तो उकालो चढ्ने बानी पनि हराइरहेछ। एकचोटि म तपाईँलाई भ्युज फेरि एकदमै सरसर्ती भ्युज देखाउन चाहन्छु म एकदमै। ल हेर्नुहोस् साथी, यहाँ एकदमै हरियो परियो, त्यहाँ माथि हिउँ छ त्यहाँ एकदमै अब पहाडमाथि होइन, डाँडामाथि हिउँ छ। एकदमै सरस्वती देखाउन चाहन्छु म एकदमै। यहाँ माथि एकदमै हिउँ परिरहेछ होइन। एकदमै यहाँ चाहिँ एकदमै स्लाइड गर्न चाहिँ एकदमै रमाइलो हुन्थ्यो होला। एकदमै एकदमै घाम पनि ठ्याक्क लागिरहेछ। अहिले त्यस्तै 11 बजेको हो दिउँसोको होइन, लगभग 11 बजे। हामी चाहिँ घरबाट 9:30 बजे हिँडेको थियौँ, लगभग 1 घन्टामा आइपुग्यौँ, 10:30 आइपुग्यौँ होइन। यहाँबाट अझै उता जाने बाटो छ, अब यहाँ गाडी गइरहेछ। एकदमै रमाइलो लाग्यो मलाई यो ठाउँ। पहिला हामी आएको थियौँ यहाँ, यही ठाउँ चाहिँ होइन, अलिक मासतिर आएको थियौँ। त्यो कायल क्यानन पिकनिक एरिया नै हो त्यो पनि होइन। त्यो चाहिँ 1-2 नम्बर होला पिकनिक स्पट, अनि हामी चाहिँ 18 पिकनिक स्पटमा आएका छौँ। यो चाहिँ एकदमै रमाइलो ठाउँ लाग्यो मलाई है। यहाँ माथिको डाँडा काँडा एकदमै डाँडामाथि एकदम हिउँ परिरहेछ। अघि पनि मैले भिडियो सुट गरिसकेको छु तपाईँहरूलाई, इन्जोय गर्नुलाई हेरिदिनु होला। एकदमै गर्मी गर्मी छ आज यहाँ। प्रणय, यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम चलिरहेको छ, एकदमै यहाँ राम्रो। ल त साथीहरू, यहाँ चाहिँ यो एकदमै यहाँ साइन केही दिइरहेछ। यहाँको हरियो परियो डाँडा काँडा चाहिँ गोब्रे सल्लाहको रुखहरू छन् साथीहरू। यहाँ चाहिँ एकदमै रमाइलो। यहाँ माथि पुरै उजाड डाँडा देखिरहेछ, खासै रुखहरू त्यति देखिएन। प्रणय, हाई हाई, ओके। यहाँ माथि बिजुलीको पोलहरू पनि रहेछ माथि, एकदमै डाँडामा हिउँ टल्किरहेको छ। यहाँ माथि पुगिसक्यो हाम्रो बहिनी भान्जीहरू। एकदमै अब गर्मीले गर्दाखेरि अलिकति हिँड्न पनि गाह्रो, पसिना आउँदैछ अलिअलि हल्का।
यता पर पनि पुरै डाँडै छ। हामी चाहिँ एकदमै डाँडा काँडाको चाहिँ बिचमा परेका छौँ, पिकनिक स्पट पनि एकदम बिचमा परेका छौँ। त्यसले गर्दा चारै दिशा एकदमै डाँडै डाँडा छन्, एकदमै साह्रै रमाइलो लाग्यो साथीहरू एकदमै। अब यहाँतिर चाहिँ एकदमै उजाड लाग्दो यो हरियो परियो, यहाँको पत्ताहरू सबै झरिसकेका छन्, कुनै कुनै यो बुस भनौँ न यिनीहरूको होइन, कुनैमा हरियो छन्, कुनैमा हरियो छैनन् एकदमै होइन। यहाँ माथि चाहिँ जान पाए हुन्थ्यो। यहाँ चाहिँ एकदमै रुखहरू धेरै छन्। यहाँतिर चाहिँ पुरै अब भस्मै फाँडेको जस्तो देखियो। यो बिजुलीको पोल लाउनको लागि पनि यो भस्मै फाँडेको रहेछ साथीहरू एकदमै यहाँ। आज हामी चाहिँ लगभग 15-20 जना चाहिँ अलिक बढी नै छौँ होला। हामी सबै फ्रेन्ड्स फ्यामिलिजहरू चाहिँ आफन्तहरू यसरी आएका छौँ। एकदमै अब यसरी चाहिँ हिँडिरहेको छौँ। गर्मी पनि छ, लगभग 70-80 डिग्री छ, एकदमै गर्मी छ। र पनि यहाँतिर यी दाउराहरू पनि मजाले पाइँदैछ एकदमै। अब यहाँ भनेको हामी दाउरा बाल्दैनौँ, अब दाउरा बाल्ने ठाउँ हुँदैन, अब त्यही ग्यास चुल्हाहरू हुन्छन्। त्यसले गर्दा चाहिँ यो दाउराहरू यसो पिकनिकमा आउँदाखेरि चाहिँ यसो कोइला सल्काउन चाहिँ काम दिन्छ। यहाँ छ साथीहरू बोक्रे सल्लाहको रुख एकदमै। प्रायः जस्तो यहाँ त रुख त गोब्रे सल्लाह रुखहरू मात्रै छन्, अब अरू रुखहरू खासै देखिएन। अनि अरू यो मसिना मसिना रुखहरू छन्, यो रुखहरू भन्दा यो बिरुवाहरू एकदमै। अनि ल हाम्रो यहाँ भान्जीहरू सबै बहिनीहरू एकदमै राम्रै राम्रै भएर चाहिँ एकदमै फोटो खिच्न तयार भइरहेछन्। ल है साथीहरू, म चाहिँ छुटेँ, यता बहिनी भान्जीहरू चाहिँ उता जाने अरे। यहाँ चाहिँ मेरो छोरी अनि मेरो भान्जी छ यहाँ। ल त साथीहरू, हामी चाहिँ छुट्यौँ। अब त्यस्तै हो, अब गर्मी समयमा अलिक उजाड हुन्छ। अब जाडो महिनामा पनि अब हिउँले यो हरियो परियो सबै एकदमै अब खुइलाइदिएको हुन्छ र नरमाइलो देखिन्छ। यहाँ माथि चाहिँ एकदमै टल्केको हिउँहरू देखिरहेको छ डाँडा काँडामा। फाइनली म चाहिँ पिकनिक स्पोटमा आइसकेको छु साथीहरू होइन। अब खानेकुराहरू पनि एकदमै तयार भइसकेका छन्। अब हामीले चाहिँ एकदम छिटो छिटो गरेर चाहिँ खानेकुरा खाइसक्नु पर्ने भयो, किनकि अब 5 बजे बन्द गर्ने रहेछ यो पिकनिक स्पोट चाहिँ होइन। ल त साथीहरू, आजलाई यति नै। मेरो भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु साथी।